नमस्कार अनि अभिवादन। आज म क्रियापद के हो र यसलाई कसरी चिन्न सकिन्छ भन्ने विषयमा एउटा भिडियो लिएर आएको छु। यी वाक्यहरू हेरौँ त। यी वाक्यहरूमा लेख्छिन्, पर्यो, बसेको छ अनि हुनले के के कुरालाई सङ्केत गरेको छ त? लेख्छिनले कार्यलाई सङ्केत गरेको छ अथवा सलिनाले कविता लेख्ने काम गर्छिन्। पर्योले घटनालाई सङ्केत गरेको छ, पानी पर्यो, पानी परेको घटना। चरो बसेको छ भन्ने वाक्यमा बसेको छले अवस्थिति भनेको अवस्थालाई सङ्केत गरेको छ। रुखमा चराको अवस्था के छ भन्दा बसेको छ। त्यस्तै हुनले करणको पहिचान अथवा परिचयलाई सङ्केत गरेको छ। अब यसो हो भने क्रिया के हो त? कुनै कार्य, व्यापार, घटना, परिचय तथा अवस्थितिको बोध गराउने धातुबाट व्युत्पन्न शब्द नै क्रिया हो। यहाँ हामीले कार्य व्यापार अथवा कार्यको कुरा गर्यौँ, घटनाको कुरा गर्यौँ, परिचयको कुरा गर्यौँ अनि अवस्थितिको कुरा गर्यौँ। अनि अर्को के कुरा गर्यौँ? धातुबाट बनेको शब्द भन्ने कुरा गर्यौँ। यो चाहिँ क्रियापद हो भन्ने कुरा हामीले यहाँ गर्यौँ। अब अघिको उदाहरणलाई फेरि हेरौँ। लेख्छिन् भनेको कार्य भयो अथवा कार्य व्यापार, लेख्ने कार्य व्यापार भयो। पर्यो भन्दाखेरि घटना भयो अनि बसेको छ भन्दा अवस्थिति भयो। त्यस्तै विद्यार्थी हुन् भन्दा परिचय भयो। अब यो उदाहरणबाट भाइ बहिनीहरूले पक्कै बुझ्नु होला क्रियापद भनेको के हो, होइन त भाइ बहिनीहरू? अब क्रियाको बनोटलाई हेरौँ है। हामीले के भनेका थियौँ? धातुमा प्रत्यय लागेर व्युत्पन्न हुन्छ क्रियापद भनेका थियौँ, होइन त? हेर्नुहोस् त, यो बोल धातु हो अनि छ रूपायक प्रत्यय हो र बोल प्लस छ गरेर बोल्छ भयो। त्यस्तै बोल प्लस यो गर्दाखेरि बोल्यो भयो अनि बोल प्लस नेछ गर्दाखेरि बोल्नेछ भयो। यसरी हेर्नुहोस् त, क्रिया बन्नका लागि धातु चाहिँदो रहेछ, होइन त? अनि धातु मात्र भएर हुँदो रहेनछ, त्यसमा रूपायक प्रत्यय पनि लाग्दो रहेछ, चाहिँदो रहेछ, होइन? यसलाई कृदन्त प्रत्यय पनि भनिन्छ। धातुमा लाग्ने प्रत्ययलाई कृदन्त प्रत्यय पनि भनिन्छ। धातुमा विभिन्न रूपायक प्रत्ययहरू लागेर क्रिया बन्छ। हामीले यी कुरा अहिले भर्खर गर्यौँ। अब हामी क्रियाका केही भेदहरू हेर्छौँ। अर्थ प्राधान्यका आधारमा क्रिया अथवा अर्थका आधारमा क्रिया भनौँ न, होइन? पहिलो हुन्छ मुख्य क्रिया। दुई वा दुई भन्दा बढी धातु मिली बनेको क्रियामा अर्थ प्रदान हुने पहिलो धातुको असमापक क्रिया मुख्य क्रिया हो। त्यस्तै सहायक क्रिया, मुख्य क्रियाको सहयोगी रूपमा रहेको क्रिया सहायक क्रिया हो। अब यहाँ हेरौँ, यहाँ उदाहरण दिएको छ। खाइसक्यो भन्ने संयुक्त क्रियामा खाइ मुख्य क्रिया भयो, सक्यो सहायक क्रिया भयो। सुतिरहन्छ भन्ने संयुक्त क्रियामा सुति मुख्य क्रिया भयो, रहन्छ सहायक क्रिया भयो। गर्दै मुख्य क्रिया, थिन सहायक क्रिया, भन्ने मुख्य क्रिया, छु सहायक क्रिया, सुन्न मुख्य क्रिया, थाल्यो सहायक क्रिया, जानु मुख्य क्रिया, पर्छ सहायक क्रिया। अब यसरी हेर्दाखेरि मुख्य क्रिया सुरुमा आउँदो रहेछ, त्यसपछि सहायक क्रिया आउँदो रहेछ है। मुख्य क्रिया असमापक हुँदो रहेछ, सहायक क्रिया समापक पनि हुँदो, समापक हुँदो रहेछ। यसरी हामीले मुख्य र सहायक क्रियालाई जान्न सक्छौँ भाइ बहिनीहरू। अब संरचनाका आधारमा क्रियालाई हेरौँ। संरचनाका आधारमा एउटा हुन्छ सरल क्रिया। यो भने के हो त? मूल धातुमा सोझ रूपायक प्रत्ययहरू जोडिएर बन्ने क्रिया अथवा एउटा मात्र धातु रहेको क्रिया। यसरी बुझौँ, एउटा मात्र धातु छ अनि त्यसमा प्रत्यय जोडिएको छ भने त्यो सरल क्रिया हुन्छ। यो जान्छमा जा धातु छ, यसमा छ प्रत्यय लागेको छ अनि जान्छ भयो। ब धातु छ प्रत्यय बस्छ, भन धातु यो प्रत्यय भनियो, भन धातु ला प्रत्यय भन्ला, पढ धातु ए प्रत्यय पढे, हु धातु एस प्रत्यय भएस। हेर्नुहोस् त, यी सबैमा एउटै मात्र धातु छ नि त, त्यसैले यी सरल क्रिया भए। संयुक्त क्रिया के त?
दुई वा दुई भन्दा बढी धातुहरूको मेलबाट बन्ने क्रिया संयुक्त क्रिया हो। यी गइसकेछ, जा सक, जा प्लस इ गई, सक प्लस ए छ सकेछ, भन प्लस नु भन्नु, पर प्लस छ पर्छ, ल्याउ प्लस इ ल्याई, the plus यो दियो, ल्याइदियो। यी यहाँ दुईटा दुईटा धातु छन् हो, दुईटा दुईटा धातु अथवा दुई भन्दा बढी पनि हुन सक्छन्। अब यसरी बुझ्नु पर्दा एउटा मात्र धातु छ भने र त्यसमा रूपायक प्रत्यय लागेको छ भने सरल क्रिया भयो। दुई वा दुई भन्दा बढी धातु छ र त्यसमा रूपायक प्रत्ययहरू लागेको छ भने त्यसलाई संयुक्त क्रिया भनेर बुझ्नु पर्यो। वाक्य समापकका आधारमा क्रिया भनिएको छ। यसमा छ एउटा असमापिका क्रिया, वाक्यलाई पुरा गर्न नसक्ने क्रिया असमापिका क्रिया हो। जाने, बस्दै, भन्नु, भनेको, पढी, भएर, सुनेकाले यिनीहरूलाई प्रयोग गरेर वाक्य बनायौँ भने वाक्य पुरा हुँदैन भाइ बहिनीहरू। अब हेर्नुहोस् त, अर्को समापिका क्रिया छ। यो चाहिँ वाक्य समापन गर्ने अथवा पुरा गर्ने क्रिया समापिका क्रिया हो। जान्छ, बस्दैछ, यसबाट त वाक्य पुरा गर्छ नि। हरि घर जान्छ, ऊ बस्दैछ, आमाले भन्नुभयो, उसले भनेको थियो, बहिनीले पढिन्, बहिनी यतै होलिन्, राम घर गइसक्यो। यसरी यिनीहरूले वाक्य पुरा गरे नि त हो। यिनीहरूलाई चाहिँ हामीले समापिका क्रियापद भन्यौँ। भाइ बहिनीहरू, यो जुन स्क्रिन छ यसलाई तपाईँहरूले अहिले स्क्रिनसट लिनुहोला, यो पछि पनि काममा आउँछ है। यो समापिका र असमापिका हामीलाई पछि पनि यसको चर्चा गर्छौँ। अहिले यति मात्रै भने पछि यसको कुरा गरौँला है। कर्मकताका आधारमा क्रिया भनियो। एउटा अकर्मक क्रिया छ, कर्मको अपेक्षा नगर्ने अथवा कर्म नलिने क्रिया भनौँ न, कर्म नलिने क्रिया अकर्मक क्रिया। ऊ हाँस्यो, भाइ रोयो, बुवा उठ्नुभयो, अनिता बसी, दाजु हिँड्नुहुन्छ, काकी लड्नुभयो, यिनीहरूमा कर्म छैन, कर्मको अपेक्षा पनि गर्दैन, कर्म नभइकन नै वाक्य पुरा भएको छ। त्यसैले यसलाई भनियो अकर्मक क्रियापद। सकर्मक भनेको कर्मको अपेक्षा गर्ने क्रिया भयो, अथवा कर्म भएन भने वाक्य पुरा हुँदैन। गाईले खोले खायो, गाईले खायो भन्दाखेरि त के बुझ्ने, के खायो के खायो होइन, खोले खायो भन्दा मात्र वाक्य पुरा भयो। त्यस्तै युगलले भाइलाई पिट्यो, यसलाई पनि युगलले पिट्यो भन्दाखेरि वाक्य अपुरो छ। गुरुले कथा भन्नुभयो, म कम्प्युटर सिकाउँछु, तिमीहरूले नाटक हेऱ्यौ, भिनाजुले साहुलाई ऋण तिर्नुभयो। यी वाक्यमा रहेका खोले, भाइलाई, कथा, कम्प्युटर, नाटक, ऋण यिनीहरू कर्म हुन्। र यो खायो पिट्यो भन्नुभयो, सिकाउँछु, हेऱ्यौ, तिर्नुभयोले यी कर्महरूको अपेक्षा गरेका छन्, कर्म लिन्छन्। त्यसैले यिनीहरूलाई भनियो सकर्मक क्रियापद। अघि मैले भनेको थिएँ, अकर्मक क्रियापद भएको वाक्य वाच्यान्तरण गर्दाखेरि भाववाच्य हुन्छ भने यो सकर्मक क्रियापद प्रयोग भएको वाक्य वाच्यान्तरण गर्दाखेरि कर्मवाच्य हुन्छ भाइ बहिनीहरू। यसले भाइ बहिनीहरूले जान्नुपर्छ। अब अघि मैले एउटा स्लाइडलाई स्क्रिनसट लिनुहोस् भनेको थिएँ नि, भाइ बहिनीहरूलाई ख्याल छ कि छैन? हो, शब्दवर्ग छुट्याउँदा समापिका क्रियापदलाई मात्र क्रियापद मानिन्छ। अब यो समापिका क्रियापदलाई हामीले बुझ्नु पर्यो है। हामीले शब्दवर्गको कुरा गरिरहेका छौँ नि त, यो त शब्दवर्गको श्रृङ्खला अन्तर्गतको भिडियो होइन त हो। त यहाँनिर हामीले केलाई क्रियापद मान्ने भन्दा यो जान्छौँलाई क्रियापद मान्ने, रहेछलाई क्रियापद मान्ने, हिँड्नु भएकोलाई क्रियापद मान्ने। यो गएर, बनाएको, हतारिँदै यसलाई हामी क्रियापद मान्दैनौँ। त्यस्तै यहाँ हेर्नुहोस् त, यसमा कतिवटा असमापिका क्रियापद प्रयोग भएका छन्। मैले मिहिनेत गरेर बनाएको चित्र हेरी गुरु मुसु मुसु हाँस्नुभयो। यहाँ काम त चित्र बनाउने काम एउटा गरियो, बनाउने काम एउटा गरियो, मिहिनेत गर्ने काम एउटा गरियो, बनाउने एउटा काम गरियो, हेर्ने एउटा काम गरियो, हाँस्ने एउटा काम गरियो। हेर्नुहोस् त, काम त चारवटा भयो नि, तर काम पुरा चाहिँ हाँस्नेले मात्र गरियो। त्यसैले गर्दा यसमा क्रियापद हाँस्नु भए मात्र हो। यो सुरुको वाक्यमा पनि यहाँ घर जाने अनि अर्को चाहिँ बजार जाने काम भएको छ, तर वाक्य पुरा गर्ने काम बजार जाने मात्र गरेको हुनाले यो चाहिँ स्वाभाविक क्रियापद भयो। क्रियापद पहिचानको मुख्य आधार, क्रियापद झिक्दा वाक्य अपूर्ण हुन्छ। यदि हामीले वाक्य क्रियापद झिक्यौँ र वाक्य अपूर्ण भयो भने मान्नुहोस् त्यो क्रियापद हो। यहाँ हेर्नुहोस् त, हामी भरे बजार, वाक्य अपूर्ण छ नि, तर यसमा जान्छौँ थप्यो भने पूर्ण हुन्छ। यदि अब के बुझ्नु पर्यो त, यहाँ जान्छौँ अन्डरलाइन छ भने बुझ्नु पर्यो यो जान्छौँ चाहिँ क्रियापद रहेछ। यो अचार मिठो रहेछमा रहेछ झिक्यो भने यो वाक्य अपूर्ण भयो। त्यस्तै हुनुहुन्छ झिक्दा पनि वाक्य अपूर्ण भयो, हाँस्नु भयो झिक्दा पनि वाक्य अपूर्ण भयो। त्यसैले जुन जुन कुरा जुन जुन शब्द झिक्दा वाक्य अपूर्ण हुन्छ त्यो क्रियापद हो भनेर बुझ्नु पर्यो भाइ। यस्तै उपयोगी भिडियो यदि भाइ बहिनीहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटक एकाउन्ट एउटै छ, मेरो नेपाली पाठशाला। यसलाई सब्सक्राइब गर्नुहोला, फलो गर्नुहोला अनि लाइक गर्नुहोला। आजलाई यति नै, पछि पनि भेटौँला। हस्त, धन्यवाद, नमस्कार।